ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुन।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कानुन सबैले जानुनमा। अघिल्लो कार्यक्रमहरू झैँ सम्पूर्ण नागरिकहरूलाई कानुनको जानकारी दिने उद्देश्यले यस कानुन सबैले जानुन कार्यक्रमले आज फेरि नयाँ प्रस्तुति लिएर आएको छ। यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत छ। म कार्यक्रम सञ्चालिका श्रद्धा अधिकारी। आज हामी तपाईहरूसँग गर्भपतन भन्नाले के बुझिन्छ, के कस्तो अवस्थामा गर्भपतन गर्न मिल्छ र नेपालको कानुनले यसको विषयमा के कस्तो व्यवस्था गरेको छ भन्ने विषय लिएर आएका छौँ। आखिर गर्भपतन भनेको के हो त? कानुनले वैधानिकता दिनु अगाडि र कानुनी वैधानिकता पाएपछि गर्भपतनले मानव मस्तिष्कमा के कस्तो प्रभाव पारेको छ र मानिसहरू यसको बारेमा के कस्तो कुराहरू सोच्ने गर्छन् त? गर्भपतन भनेको महिनावारी भएको दिनबाट गणना गर्दा 28 हप्ताभन्दा पहिले गर्भमा रहेको भ्रूण विकसित होस् या अविकसित शिशु बाहिर निस्किने प्रक्रियालाई हामीले गर्भपतन भन्ने गर्छौँ। नेपालको सन्दर्भमा हेर्नुपर्दा विक्रम सम्वत 2059 मार्च 2002 पछि कानुनी मान्यता पाएको हो। 2002मा कानुनी मान्यता प्राप्त गरे तापनि 2004बाट मात्रै नेपाल सरकारले कम्प्रिहेन्सिभ एबोर्सन केयर वा CAC को सर्भिस लिएर आएको थियो। त्यसैगरी फेब्रुअरी 2008मा सरकारले 188 सेन्टरमा या भनौँ केन्द्रहरूलाई CAC सर्भिसको इजाजत दिएको थियो। गर्भपतन वैधानिक हुनुभन्दा अगाडि र वैधानिक भइसकेपछिका अवस्था के कस्ता छन् त? 2059 साल अगाडि या भनौँ गर्भपतनलाई वैधानिक बनाउनुभन्दा पहिला धेरै महिलाहरू गर्भपतनको अभियोगमा कारागारमा सजाय काटिरहेका थिए। त्यस बेलाको तथ्याङ्क अनुसार हेर्ने हो भने कारागारमा रहेका या भनौँ कारागारभित्र रहेका महिलाहरूमध्ये 1/5 भाग अर्थात् 64 जना महिला कसुरमा कारागार जीवन बिताइरहनु परेको थियो। त्यस्तै गर्भपतनको कानुनी मान्यताको कमीले गर्दा अविवाहित महिलाले बच्चा पाइसकेपछि पनि हत्या गर्ने, साथै भारत जस्तो अरू ठाउँमा गएर असुरक्षित गर्भपतन गर्ने गर्थे, जसले गर्दा गर्भपतन गराउने महिलाको स्वास्थ्यमा समस्या बढ्नुका साथै मातृ मृत्युदर पनि उच्च रहेको थियो। 2059 सालपछि या भनौँ गर्भपतनलाई वैधानिकता गरेपछि सुरक्षित गर्भपतनको सङ्ख्यामा वृद्धि आएको छ। हरेक महिलाले आफूले चाहेको खण्डमा कानुनले तोके बमोजिम गर्भपतन गर्न वा गराउन पाउने भइसकेपछि स्वैच्छिक रूपमा गर्भ राख्ने वा फाल्न पाउने सक्छन्। तर गर्भपतन जस्तो गम्भीर कुरा होसियारी बिना जहाँ त्यही गराउँदा ठूलो स्वास्थ्यमा समस्या आउने सम्भावना देखिन्छ। आज नेपालमा मात्र नभएर विश्वमै 5 करोड महिलाले गर्भपतन गर्ने गरेका छन्। गर्भपतनको विषयमा हाम्रो नेपालमा के कस्ता कानुन छन् त? नेपालको संविधान 2072 को धारा 38 को महिला हकको उपधारा 2 मा मातृत्व वा प्रजनन सम्बन्धीको हक प्रत्याभूति गरिरहेको छ। त्यहाँ जन्माउने नजन्माउने इच्छाका कुराहरू र परिवार कसरी चलाउने भन्ने इच्छाहरू प्रकट गरिएको छ। साथै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन 2075 यस ऐनको दफा 3 को उपदफा 5 ले प्रत्येक महिलालाई गर्भपतन गर्ने अधिकार दिएको छ। नेपालमा यसले कानुनी मान्यता पाए पनि कतिपय महिलाहरूलाई यस सम्बन्धी के कस्ता कानुन छन् र यस विरुद्ध कार्य गर्यो भने के कस्तो उपचार पाइन्छ भन्ने विषयमा सायदै थाहा होला। त्यसैले यस विषयको जानकारी लिएर हामीहरू विशेष त यस कार्यक्रममा उपस्थित भएका छौँ। गर्भपतनलाई खास गरी दुई प्रकारमा विभाजन गरिएको छ। एक, प्राकृतिक गर्भपतन र दुई, कृत्रिम गर्भपतन। एक, प्राकृतिक गर्भपतन। गर्भवती महिलाको स्वास्थ्यमा कुनै समस्या आएमा, शारीरिक रोग, पाठेघर सम्बन्धी रोग, पाठेघर तुइएमा, साथसाथै दुर्घटनाको कारणबाट गर्भमा रहेको नवभ्रूण आफै प्राकृतिक रूपमा तुहिनुलाई प्राकृतिक गर्भपतन भनिन्छ। यस प्रकारको गर्भपतन कुनै पनि आपराधिक गर्भपतन मानिँदैन। दुई, कृत्रिम गर्भपतन। प्राकृतिक बाहेक अरू कुनै तरिकाले आफ्नो गर्भमा रहेको भ्रूण जन्मिनु अघि नै त्यसलाई फाल्नुलाई नै हामीले कृत्रिम गर्भपतन भन्ने बुझ्छौँ। यसलाई पनि हामीले दुई किसिममा विभाजन गर्न सक्छौँ।
क स्वैच्छिक गर्भपतन, ख अस्वैच्छिक गर्भपतन। क स्वैच्छिक गर्भपतन, यस गर्भपतनलाई कानुन सम्मत गर्भपतन पनि भनिन्छ। यस गर्भपतनले महिलाको स्वैच्छिक गर्भपतन गराउन पाउने अधिकार र महिलाको शरीरसँगको सम्बन्धमा र आफ्नो गर्भमा रहेको भ्रूण तुहाउने वा जन्माउने भन्ने आत्मनिर्णयको अधिकारसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्दछ। नेपालको कानुनले स्वैच्छिक गर्भपतनको विषयमा के बोल्छ र एउटा महिलाले कुन कुन अवस्थामा स्वैच्छिक गर्भपतन गर्न पाउँछिन् भन्ने प्रावधानहरू मुलुकी अपराध संहिता 2074 मा उल्लेख गरिएको छ। क गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्म गर्भपतन गराएमा, ख गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शरीर वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भनी इजाजत प्राप्त चिकित्सकको राय भएमा त्यस्ती महिलाको मन्जुरीले गर्भपतन गराउन सकिन्छ। ग जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको 18 हप्ताको गर्भ गर्भवती महिलाको मन्जुरीले गर्भपतन गराउन सकिन्छ। रोग प्रतिरोध क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV AIDS वा त्यस्तै प्रकृतिको अन्य कुनै निको नहुने रोग शरीरमा भएकी महिलाको मन्जुरी भएमा पनि गर्भपतन गराउन सकिन्छ। जहाँ यसरी गर्भपतन गराइरहँदा यस अवस्थाको गर्भपतन कसुरको रूपमा ठहरिने छैन। स्वैच्छिक गर्भपतन पनि दुई तरिकाले गर्न सकिन्छ, क सुरक्षित र ख असुरक्षित। गर्भपतनलाई वैधानिकरण गर्दाको अवस्थामा पनि अधिकांश महिलाहरूले असुरक्षित गर्भपतन गरेको पाउन सक्छौँ हामीले। एक तथ्याङ्क अनुसार 42% महिला मात्र सम्बन्ध प्राप्त संस्थाहरूबाट दक्ष चिकित्सक र स्वास्थ्यकर्मीद्वारा गर्भपतन गरेको देखिन्छ भने 58%ले जोखिम मोलेर गैर कानुनी रूपमा औषधि बिक्री गर्ने औषधि पसलमा गरेको खुलेको छ। सुरक्षित गर्भपतन निशुल्क रूपमा सरकारद्वारा सञ्चालित अस्पतालमा गरिन्छ। सुरक्षित गर्भपतन गर्नको लागि नेपाल सरकारले 4वटा औषधिलाई मान्यता दिएको छ, तर नेपालमा गर्भपतन गराउन 14वटा औषधि प्रयोग गरिन्छ, जसमा 10वटा औषधि दर्तै नभएको औषधि पाउन सक्छौँ हामीले। औषधि दर्ता ऐन 2035 को दफा 10 को क अनुसार दर्ता गरेर मात्रै बिक्री वितरण गर्न पाउने व्यवस्था छ र यस विरुद्ध कसुर गर्नेलाई यसै ऐनको दफा 34 को 1 अनुसार 3 वर्षसम्म कैद वा 25,000 सम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था राखिएको छ। 2. अस्वैच्छिक गर्भपतन। महिलाको मन्जुरी बिना गर्भपतन गराउने कार्यलाई अस्वैच्छिक गर्भपतन भनिन्छ। यसलाई अपराधिक गर्भपतन पनि मान्न सकिन्छ। कुनै कुनै बेलामा हामीले पाउन सक्छौँ कसैले रिसिभी राखेर या भनौँ कसैले मनसाय राखेर गर्भपतन गर्यो भने यस्तो खालको गर्भपतनलाई हामीले अस्वैच्छिक गर्भपतन मान्न सक्छौँ। गर्भपतन कुन कुन अवस्थामा अपराध हो र त्यस विरुद्धको कसुर के कस्तो छ भनेर हामीले कानुन पल्टाउन खोज्दाखेरि मनसाय राखेर कसैले गर्भपतन गर्यो या अन्य कुनै बाध्यता बस कुनै कार्य बनायो भने मुलुकी अपराध संहिता दफा 188 को उपदफा 3 अनुसार 12 हप्तासम्म गरेमा 1 वर्षसम्म जेल र 10,000 रुपैयाँ जरिवाना उल्लेख गरिएको छ। 12 हप्ता पछि या भनौँ 25 हप्तासम्म गरेमा 3 वर्ष जेल र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। 25 हप्ता पछि गर्भपतन गरेमा 5 वर्ष जेल र 50,000 रुपैयाँ जरिवानाको व्यवस्था गरेको छ। यसै गरी कसैले कुनै गर्भवती महिला विरुद्ध कुनै रिसिभीले कुनै काम गर्दा गर्भपतन हुन गएमा गर्भपतन गर्ने नियतले त्यस्तो काम गरेको रहेनछ भने पनि देहाय बमोजिम सजाय हुनेछ, जहाँ मुलुकी अपराध संहिताको दफा 188 को उपदफा 6 मा उल्लेख गरिएको छ। 12 हप्तासम्म रहेको भ्रूणको गर्भपतन गराएमा 1 वर्ष जेल, 12 हप्ता पछाडि र 25 हप्ता अगाडि सम्मको गर्भपतन गराएमा 3 वर्षसम्म जेल र 25 हप्तापछि गर्भपतन गराएमा 5 वर्षसम्मको जेल सजायको व्यवस्था गरिएको छ। यसरी नै मुलुकी अपराध संहिता दफा 188 को उपदफा 8 अनुसार लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने वा गराउनेलाई मनसाय राखेर गर्ने सजाय थप 1 वर्षसम्मको कैद हुनेछ। अन्तत आजको अवस्थासम्म पनि गोपनीयता र जानकारीको अभावमा असुरक्षित गर्भपतनको कारण धेरै महिलाहरू ज्यान गुमाउन बाध्य छन्। त्यसैले सबैजना गर्भपतनको विषयमा कुरा गर्न नझकझकाउँ, खुलेर कुरा गरौँ र कानुन अनुसारको सुरक्षित गर्भपतन गर्न सबैलाई सचेत गरौँ। Let's unite to save people.
कार्यक्रम कानुन सबैले जानुन यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल ब्यालेन्स मिडियालाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। कानुन सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा छन् भने हामीहरूलाई कमेन्ट बक्समा लेखेर सहयोग गरिदिनु होला। यति भन्दै अर्को प्रस्तुति आउँदासम्म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।